लगेर राख्ने, मुद्दा चलेका दाग लागेका व्यक्तिहरूलाई चाहिँ लगेर कुर्सीमा राख्ने, त्यो पनि कहीँ सिस्टम हो? लाज छैन? हिजोसम्मको प्लेनको एउटा टिकट अर्को भाउ हुन्छ। राष्ट्रको मान्छेप्रति माया छैन, कसरी देश चल्छ?
नमस्कार, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। आज हामी नेपालकी पहिलो महिला प्रधान न्यायाधीश र पहिलो नेपाली महिला प्रधानमन्त्री सुशीला कार्कीको जीवनबारे कुरा गर्दैछौँ। सुशीला कार्कीको जन्म 2009 साल असार महिनामा विराटनगरमा भएको हो। उहाँ मध्यमवर्गीय परिवारमा हुर्किनुभयो। बाल्यकालदेखि नै पढाइमा धेरै रुचि राख्नुभयो र अनुशासित जीवन बिताउनुभयो। उहाँले त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा मास्टर गर्नुभयो। त्यसपछि कानुन अध्ययन गर्नुभयो र वकालत सुरु गर्नुभयो। उहाँको न्यायप्रतिको रुचि र इमान्दारिताले गर्दा उहाँको करियरमा ठुलो सफलता आयो। 2073 सालमा सुशीला कार्की नेपालको पहिलो महिला प्रधान न्यायाधीश बन्नुभयो। उहाँले भ्रष्टाचार र अन्याय विरुद्ध निर्णायक कदम चाल्नुभयो। यसै कारण उहाँ जनताको नजरमा सम्मानित बनिनुभयो। व्यक्तिगत जीवनमा उहाँ साधारण जीवनशैली अपनाउनुहुन्छ। उहाँको परिवारसँग समय बिताउन रुचि छ। उहाँ साहित्यमा पनि सक्रिय हुनुहुन्छ र न्याय र कारा जस्ता पुस्तकहरू लेख्नुभएको छ। आर्थिक पक्षमा उहाँको मासिक तलब प्रधान न्यायाधीशको रूपमा करिब 1 लाख रुपैयाँ थियो। कुल सम्पत्ति करिब नेपाली 50 देखि 100 मिलियन नेपाली रुपैयाँ अनुमान गरिएको छ, तर कुनै आधिकारिक डाटा भने छैन, अनुमानित मात्र हो यो। सुशीला कार्कीको जीवनशैली साधारण र अनुशासित छ। उहाँले आफ्नो जीवनलाई न्याय, इमान्दारी र समाजप्रतिको निष्ठामा समर्पित गर्नुभयो। उहाँ केवल न्यायिक व्यक्तित्व मात्र होइन, प्रेरणादायी नेता पनि हुनुहुन्छ। यसरी सुशीला कार्कीको कथा हामीलाई बताउँछ कि दृढ सङ्कल्प, इमान्दारी र मेहनतले ठुलो सफलता ल्याउन सक्छ। आजको भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।